नमस्कार। प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेश सभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9:30 बजेदेखि आधा घण्टा हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि, प्रदेश सभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेश सभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाहरूका सन्दर्भमा प्रदेश सभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। आजको अङ्कमा लुम्बिनी प्रदेश सभामा पेश भएको बजेट पास हुने प्रक्रिया कस्तो हुन्छ, बजेटमाथिको छलफलका लागि बैठक आह्वान भएको विषय र प्रदेश सभा सदस्यको भूमिका लगायतका सामग्री प्रस्तुत गर्दैछौँ। आरम्भ गरौँ प्रदेश सभामा पेश भएको बजेट पारित हुने प्रक्रियाको प्रसङ्गबाट। प्रदेश सभामा पेश भएका विधेयकहरूमध्ये बजेटसँग सम्बन्धित विधेयकहरू अति नै महत्त्वपूर्ण मानिन्छन्। प्रदेश सभामा बजेट वक्तव्यसहित पेश हुने विनियोजन विधेयक र यसअघि नै पेश गरिएको आर्थिक विधेयक नै बजेटका प्रमुख अङ्गहरू हुन्। प्रदेश सभामा बजेट पेश गर्ने र पारित गर्ने प्रक्रिया अघि नै प्री बजेट छलफल अर्थात् बजेटका प्राथमिकता र सिद्धान्त उप छलफल हुने प्रचलन छ। बजेट आउनु पूर्व 15 दिन अघि नै प्री बजेट छलफल गर्ने र प्रदेश सभामा नीति तथा कार्यक्रम पारित भएपछि बजेट ल्याउने संवैधानिक व्यवस्था रहेको छ। प्रदेश सभामा बजेट पेश भइसकेको छ। अब कसरी पारित हुन्छ त हेरौँ यो रिपोर्टमा।
बजेट आउनु पूर्व 15 दिन अघि नै प्री बजेट छलफल गर्ने र प्रदेश सभामा नीति तथा कार्यक्रम पारित भएपछि बजेट ल्याउने संवैधानिक व्यवस्था रहेको छ। बजेटसँगै आउने विनियोजन विधेयक उप आवश्यक छलफल गरी पारित गरिए पश्चात बल्ल नीति तथा कार्यक्रमभन्दा अघि प्रदेश सभामा पेश भएको आर्थिक विधेयक उप छलफल हुने गर्दछ। विनियोजन विधेयक र आर्थिक विधेयक पारित भएसँगै आगामी आर्थिक वर्षको बजेट पारित हुने प्रदेश सभा सचिव दुर्लभ कुमार पुन मगरले बताउनु भएको छ।
बजेटमा चारवटा कुरा महत्त्वपूर्ण छन्। चारवटा चाहिँ त्यसका विषयवस्तुहरू। एउटा चाहिँ नीति कार्यक्रम हो सरकारको। त्यो नीति कार्यक्रम बमोजिम बजेट अर्थात् आय र वार्षिक आय र व्ययको अनुमान पेश हुन्छ। त्यो वार्षिक आय र व्ययको अनुमान त्यो पनि दुईवटा विधेयकहरूमा आधारित हुन्छ, एउटा विनियोजन विधेयक, एउटा आर्थिक विधेयक। यसरी चारवटा विषयवस्तुहरू चाहिँ सिङ्गो बजेट निर्माण प्रक्रियाका महत्त्वपूर्ण खम्बाहरू हुन्। अब हामीले यसलाई चरणबद्ध रूपमा भन्दा त्यो विनियोजन विधेयक भन्नाले खर्च गर्ने, बजेट खर्च गर्न अधिकार दिने विधेयक हो, कानुन हो। त्यो कानुनका सिद्धान्त र प्राथमिकतामाथि छलफल हुन्छ सबभन्दा सुरुमा। त्यो चाहिँ विनियोजन विधेयक पेश हुनुभन्दा 15 दिन अगाडि नै त्यसको छलफल समाप्त भइसकेको हुनुपर्छ। यसलाई बोलीचालीको भाषामा प्री बजेट छलफल पनि भनिन्छ। त्यो छलफल समाप्त छलफल हुन्छ, त्यसको प्रस्ताव पेश हुन्छ र छलफल हुन्छ। पहिलो स्टेप त्यो हो। त्यसपछि सरकारले नीति कार्यक्रम ल्याउँछ, त्यो पेश हुन्छ, त्यो पनि छलफल हुन्छ र पारित हुन्छ। त्यसपछि वार्षिक व्यय तथा अनुमान, व्यय तथा आय अर्थात् राजस्व र व्ययको अनुमान, छोटकरीमा भन्दा बजेट पेश हुने काम हुन्छ। त्यो बजेट पेश हुने दिन नै आर्थिक विधेयक पनि पेश हुन्छ सँगसँगै। र त्यसरी पेश भएको अर्को बैठकमा बजेटमाथि छलफल हुन्छ र त्यो छलफल सँगसँगै विनियोजन विधेयक पनि पेश हुन्छ। र विनियोजन विधेयक चाहिँ एउटा महत्त्वपूर्ण विधेयक हो, मुख्य विधेयक हो र आर्थिक विधेयक चाहिँ त्यसको आश्रित विधेयक हो। र त्यो विनियोजन विधेयकको सैद्धान्तिक छलफल पनि हुन्छ अरू विधेयकहरू जस्तै, र त्यसको दफावार छलफल पनि हुन्छ। दफावार छलफल चाहिँ मन्त्रालयगत विनियोजित खर्च शीर्षकहरूमाथि छलफल हुन्छ र त्यो छलफल असाध्यै महत्त्वपूर्ण मानिन्छ। त्यो हाम्रो जनप्रतिनिधिहरूले र आम जनताले कुन क्षेत्रमा कति बजेट परेछ भनेर थाहा पाउने र त्यो बजेटमा छलफल हुने छलफल भयो हुनाले त्यो छलफल चाहिँ महत्त्वपूर्ण हुन्छ। खास अर्थात् विनियोजन विधेयकको दफावार छलफल चाहिँ अलि लामो समय पनि लिन्छ र त्यो महत्त्वपूर्ण हुन्छ। त्यो छलफल समाप्त भइसकेपछि विनियोजन विधेयक चाहिँ पारित गर्ने प्रक्रियामा जान्छ। विनियोजन विधेयक पारित गरिसकेपछि बल्ल त्योभन्दा अगाडि पेस भएको आर्थिक विधेयक माथिको छलफल सुरु हुन्छ र आर्थिक विधेयक पनि पारित हुन्छ। यसरी विनियोजन विधेयक र आर्थिक विधेयक पारित भएपछि सिङ्गो बजेट पारित भएको मानिन्छ।
आर्थिक र विनियोजन विधेयक नै बजेटका प्रमुख अङ्गहरू रहेको र ती विधेयकहरू पारित हुनासाथ बजेट पास हुने उहाँले बताउनुभयो। त्यसमध्ये पनि मुख्य विधेयक विनियोजन विधेयक रहेको उहाँको भनाइ छ। आर्थिक विधेयकमा प्रदेशसभा सदस्यहरूको चासो र सक्रियता अलि कम हुने तर विनियोजन विधेयकमा चासो र सक्रियता अलि बढी हुने भएकोले यो विधेयकलाई महत्त्वका साथ हेरिन्छ। सचिव पुनका अनुसार विनियोजन विधेयकमा विशेष महत्त्व दिएर मन्त्रालयगत विभिन्न शीर्षकमा दफावार छलफल हुने गर्दछ।
सैद्धान्तिक छलफल र दफावार छलफल सबै विधेयकमा हुन्छ। विनियोजन विधेयकमा पनि सैद्धान्तिक छलफल हुन्छ र त्यसको दफावार छलफल चाहिँ मन्त्रालयगत खर्च शीर्षकहरूमाथि छलफल हुने भावनाले अलि विस्तृत रूपमा त्यसको छलफल हुन्छ र त्यो अलिकति जनसरकारको अर्थात् चासोको विषय एकदमै त्यसलाई
जनचासो।
जनचासो भनौँ न, अलिकता अलि बढी नै चासो भनौँ न। विधेयक हरेक विधेयकका दफावार छलफल पनि चासोका विषय नै हुन् हुन त, तर त्यो चाहिँ अलि बढ्ता चासोको विषय मानिन्छ व्यावहारिक रूपले हेर्दा हुन्छ। त्यसमा पनि दफावार छलफल हुन्छ। राजस्व कसरी उठाउने, कुन कुन सेक्टरमा राजस्व लगाइएको छ, कर लगाइएको छ, शुल्क लगाइएको छ भन्ने बारेमा छलफल हुन्छ त्यसमा पनि। यसले बजेटलाई अर्थात् वार्षिक व्यय र राजस्वको चाहिँ अनुमानलाई निर्देशित गर्छ। यसले नीति बनाउँछ सरकारले, त्यो नीति अनुसारको चाहिँ राजस्व उठाउने र खर्च गर्ने भनेर त्यसले एक प्रकारको नीति दिन्छ। त्यो नीतिमै टेकेर बजेट आउँछ। त्यसो भए हुनाले बजेटको अङ्ग भन्दा पनि नीति र कार्यक्रमको अङ्ग चाहिँ बजेट हो भनेर भन्न अलिक सुहाउला बरु। नीति कार्यक्रम र बजेटको अर्थात् विनियोजन विधेयकमाथिको पारित गर्ने प्रक्रिया, यो दुइटै प्रक्रियामा चाहिँ संसदीय दलहरूले व्हिप जारी गर्न सक्छन्, खास गरी सत्ता पक्षले। किनभने नीति तथा कार्यक्रम र बजेट दुइटै पारित भएन भने, फेल भएछ भने सरकार अल्पमतमा परेको ठहरिन्छ र नैतिकताको आधारमा सरकारले राजीनामा दिने भन्ने हाम्रो प्रचलन रहेको छ।
लुम्बिनी प्रदेश सभाको आगामी बैठक असार 17 गते आइतबार दिनको ठिक 1 बजे बस्ने भएको छ। प्रदेश सभा सचिवालयद्वारा प्रकाशित सूचनामा प्रदेश सभा नियमावली 2079 बमोजिम प्रदेश सभाको चालु अधिवेशनको आगामी बैठक आगामी 17 गतेका लागि राखिएको उल्लेख छ। यसअघि गत असार 13 गते बसेको बैठक विपक्षी दल नेकपा एमालेका प्रदेशसभा सदस्यहरूले विरोध जनाएपछि स्थगित भएको थियो।
बजेटमाथि छलफलका लागि लुम्बिनी प्रदेश सभाको आगामी बैठक असार 17 गते आइतबार दिनको ठिक 1 बजे बस्ने भएको छ। यसअघि गत असार 13 गते बसेको बैठक विपक्षी दल नेकपा एमालेका प्रदेशसभा सदस्यहरूले उठेर विरोध जनाएपछि स्थगित भएको थियो। बैठक करिब आधा घण्टा मात्र सञ्चालन भई स्थगित गरिएको प्रदेशसभा सचिवालयले जनाएको छ। निर्धारित समयभन्दा निकै ढिला गरी बसेको प्रदेशसभाको दोस्रो अधिवेशनको 12औं बैठकको प्रारम्भमा विशेष समय लिएर बोल्दै नेकपा एमाले संसदीय दलका नेता लीला गिरीले आगामी आर्थिक वर्षका लागि ल्याइएको बजेट गन्तव्यहीन रहेको आरोप लगाउनु भएको थियो। बजेटले जनताका आवश्यकता, चाहना र भावनालाई सम्बोधन गर्न नसकेको भन्दै नेता गिरीले प्रदेशको आर्थिक विकास र समृद्धिका लागि बजेटले ठोस योजना र कार्यक्रम ल्याउन नसकेको बताउनुभयो।
र यो बजेट आर्थिक हिसाबले गन्तव्यहीन छ, यो बजेट सङ्घीयताको मर्म विपरीत छ, यो बजेट प्रदेशको विकासको गतिभन्दा अलग छ र यो बजेट यसको परिणाम नआउने हिसाबले अगाडि सारिएको बजेट छ। त्यसलाई भले आफू खुसी हुने गरी प्रदेश सभाबाट छलेर अगाडि जाने गरी यो बजेट ल्याइएको छ। त्यति मात्रै होइन, सङ्घीयताको मर्म विपरीत निर्देशनालयहरू खारेज गरेर ती निर्देशनालयका काम मन्त्रालयबाट गर्ने, जबकि मन्त्रालयका काम नीतिगत हिसाबले नीति निर्माण गर्ने र आफूले तय गरेका नीतिहरू, आफूले तय गरेका योजनाहरू काम ठिक भएका छन् कि छैनन् भनेर तिनको अनुगमन गर्ने, ठिक ठाउँमा कार्यान्वयन गर्न निर्देशन गर्ने, त्यो निर्देशनलाई कार्यान्वयन गर्नका लागि बाध्य पार्ने त्यो जिम्मेवारीमा सिङ्गो सरकार हुन्छ भने अहिले निर्देशनालय खारिज गरेर मन्त्रालयहरूले चलाउने गरी यसरी यो बजेट निर्माण गरिएको छ।
देउखुरी स्थित स्थायी राजधानीको व्यवस्थापन र भौतिक पूर्वाधार विकासका लागि पर्याप्त बजेट विनियोजन नगरिएकोमा सरकारसँग असन्तुष्टि व्यक्त गर्दै नेता गिरीले निर्देशनालयहरू खारेज गर्ने प्रदेश सरकारको निर्णय फिर्ता लिन समेत आग्रह गर्नुभयो। बजेट सङ्घीयताको मर्म र भावना विपरीत रहेको चर्चा गर्दै नेता गिरीले बजेटले प्रदेशको संरचनाप्रति आशा जगाउने र गति प्रदान गर्ने खालको नरहेको भन्दै यसलाई संशोधन गरेर जानुपर्ने कुरामा जोड दिनुभयो।
यस्तो एउटा भद्रगोल अवस्थामा राजधानी बनाउने भनेर हामीले सुरुवात गरेका छौँ। कस्तो राजधानी बनाउने, त्यसको बजेट सुनिश्चित खोइ, बन्न लागेका केही भवनहरू मात्रै बनाएर पुग्छ कि सिङ्गो राप्ती उपत्यकामा भविष्यको राजधानी कस्तो हुने भनेर हामीले सुरुवात गर्नुपर्छ कि पर्दैन? त्यो विषयमा प्रदेश सरकार र उसले पेश गरेको यो बजेट अत्यन्त मौन छ, उसले नदेखेको जस्तो गरेको छ। अर्थात् मैले भन्दाखेरि एक पैसा पनि त्यतातर्फ देखाइएको सन्दर्भ छैन।
यसअघि बजेट वक्तव्य राख्दै आर्थिक मामिला मन्त्री धनबहादुर मास्कीले बजेट जनमुखी भएको र प्रदेशको विकासमा कोसेढुङ्गा साबित हुने दावी गर्नुभएको थियो। मन्त्री मास्कीले बजेटले कृषि, पर्यटन, उद्योग र व्यापारलाई समृद्धिको मूल आधार बनाएको उल्लेख गर्दै उत्पादन र रोजगारी सिर्जना गर्ने कार्यक्रमलाई प्राथमिकतामा राखिएको बताउनु भएको थियो। भौतिक पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य र रोजगारीलाई मुख्य प्राथमिकतामा राखिएको उहाँले जानकारी गराउनु भएको छ।
प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रम बमोजिम प्रदेश सरकारका निकायबाट सञ्चालन गरिने आयोजना तथा कार्यक्रम कार्यान्वयन र अनिवार्य दायित्व भुक्तानीका लागि प्रदेश सञ्चित कोषबाट हुने व्ययभारतर्फ रु 40 अर्ब 46 करोड 89 लाख 57 हजार र प्रदेश सञ्चित कोषमाथि हुने व्ययभारतर्फ रु 1 करोड 7 लाख 43 हजार विनियोजन गरेको छु। आगामी आर्थिक वर्षका लागि कुल खर्च रु 40 अर्ब 47 करोड 97 लाख विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ रु 13 अर्ब 63 करोड 30 लाख 79 हजार अर्थात् 33.68% र पुँजीगततर्फ रु 23 अर्ब 25 करोड 69 लाख 1 हजार अर्थात् 57.45% र वित्तीय हस्तान्तरणका लागि रु 3 अर्ब 58 करोड 97 लाख अर्थात् 8.87% रहने अनुमान गरेको छु।
जनवादी गणतन्त्र चीनको स्वशासित क्षेत्र तिब्बत जनकाङ्ग्रेसका स्थायी समितिका उपसभापति जियाङ वाईले लुम्बिनीको अवलोकन भ्रमण गर्नुभएको छ। लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगरको निमन्त्रणामा आउनुभएका उपसभापति वाई सहितको टोलीलाई सभामुख घरती सहितको टोलीले स्वागत गर्नुभएको थियो। दुई पक्षबीच भएको शिष्टाचार भेटघाटका क्रममा सङ्घीयता, प्रदेश सभाका गतिविधि र अभ्यासका बारेमा छलफल गर्नुका साथै अनुभवहरू आदान प्रदान गरिएको सचिवालयले जनाएको छ।
लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती र तिब्बतका जनकङ्ग्रेसका उपसभापतिबीच लुम्बिनीमा शिष्टाचार भेटघाट कार्यक्रम सम्पन्न भएको छ। नेपाल सरकार परराष्ट्र मन्त्रालयसँगको समन्वयमा लुम्बिनी भ्रमणमा आउनुभएका जनवादी गणतन्त्र चीनको स्वशासित क्षेत्र तिब्बत जनकङ्ग्रेसका स्थायी समितिका उपसभापति जियाङ बाईले सभामुख तुलाराम घरतीसँग शिष्टाचार भेटघाट गर्नुभएको हो। भेटवार्तामा लुम्बिनी प्रदेश र तिब्बतबीच आपसी सम्बन्ध स्थापित गर्ने, द्विपक्षीय हित तथा आपसी सहयोग आदान प्रदान गर्ने र सांस्कृतिक सम्बन्ध स्थापित गर्ने विषयमा छलफल भएको लुम्बिनी प्रदेश सभा सचिवालयले जनाएको छ। उपसभापति बाईको नेतृत्वमा आएको 8 सदस्यीय तिब्बती प्रतिनिधि मण्डल र लुम्बिनी प्रदेशसभाका सभामुख सहितको प्रतिनिधि मण्डलबीच विशेष गरी कृषि, वन तथा वातावरण र सङ्घीयताको अभ्यासका बारेमा अनुभव आदान प्रदान गरिएको प्रदेशसभाका अधिकृत आलोक अग्रहरीले बताउनु भएको छ।
विशुद्ध रूपमा यो एउटा चाहिँ शिष्टाचार भेटघाटको रूपमा रहेको थियो। जनवादी गणतन्त्र चीनको तिब्बत स्वशासित क्षेत्रको जनकाङ्ग्रेसका थायी समितिका उपसभापति his excellency mister Jiang बाईको नेतृत्वमा 8 सदस्यीय चिनिया प्रतिनिधिमण्डल लुम्बिनी प्रदेश सभाका माननीय सभामुख र माननीय उपसभामुखज्यूसँग शिष्टाचार भेटघाट गर्ने भन्ने किसिमको चाहिँ परराष्ट्र मन्त्रालयबाट चाहिँ पत्राचार पनि भइआएको र चिनिया एम्बेसीको पनि एउटा पत्र चाहिँ परराष्ट्र मन्त्रालय मार्फत आएको हुनाले यसमा चाहिँ विशेष गरेर तिब्बतको कृषि, वन तथा वातावरण सम्बन्धमा तिब्बत सरकारले गरेको जुन उपलब्धि छ, जुन विकास छ, त्यस सन्दर्भमा उहाँहरूले आफ्ना चाहिँ अनुभवहरू यता राख्नुभयो भने लुम्बिनी प्रदेशको यिनै यिनै क्षेत्रका चाहिँ विकासका विषयमा र भोगेका चाहिँ अहिलेसम्म भोगेका चुनौती र समस्याका विषयमा चाहिँ दुवै प्रतिनिधिमण्डलबीच चाहिँ यस जानकारी आदान प्रदान भयो।
अधिकृत अग्रहरीका अनुसार लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगरको निमन्त्रणामा आउनुभएका उपसभापति बाई सहितको टोलीलाई सभामुख घरती सहितको प्रदेशसभा सचिवालयको टोलीले स्वागत गरेको थियो। दुई पक्षबीच भएको शिष्टाचार भेटघाटका क्रममा सङ्घीयता, प्रदेशसभाका गतिविधि र असल अभ्यासका बारेमा छलफल गर्नुका साथै अनुभव र अनुभूतिहरू आदान प्रदान गरिएको थियो। तिब्बतमा रहेको प्रसिद्ध धार्मिक पर्यटकीय स्थल मानसरोवर यात्राका लागि तिब्बती पक्षले नेपाली पक्षलाई प्रदान गर्न सक्ने सुविधा लगायतका बारेमा पनि विचार विमर्श भएको अधिकृत अग्रहरीले बताउनुभयो।
यसको महत्त्व के छ भने लुम्बिनी प्रदेश आफैमा पनि चीनसँग अथवा चीनको तिब्बतसँग नजोडिएको, भारतसँग जोडिएको चाहिँ एउटा चाहिँ नेपालको प्रदेश हो। यो प्रदेशसँग चीनको स्वशासित क्षेत्र तिब्बत को चाहिँ यसरी राजनीतिक हिसाबले जुन यो उच्चस्तरीय भ्रमण दल यहाँ चाहिँ आयो, त्यसले तिब्बत र लुम्बिनी प्रदेशबीच चाहिँ राम्रो राजनीतिक चाहिँ सम्बन्ध, सांस्कृतिक सम्बन्ध चाहिँ सुदृढ गर्न, अझ थप सुदृढ गर्न खोजेको चाहिँ देखिन्छ। विगतमा चाहिँ भएको कोभिड र कोभिड पश्चात चाहिँ चीनले जुन विभिन्न चाहिँ आप्रवासनमा, इमिग्रेसनमा कडाइ गर्यो र तिब्बतमा रहेको कैलाश मानसरोवरको जुन अहिले हालसालै यो नेपाली पर्यटकका लागि, श्रद्धालुका लागि चाहिँ खुला गरेको छ। त्यस सन्दर्भमा पनि लुम्बिनी प्रदेश सभाको जुन प्रतिनिधिमण्डल थियो त्यसबाट पनि जिज्ञासा भयो र श्रद्धालुहरूका निमित्त के कस्तो सुविधा चाहिँ तिब्बत सरकारले दिन सक्ने भन्ने विषयमा पनि प्रस्ताव पनि राखिएको थियो, जिज्ञासा पनि राखिएको थियो। त्यस्तै गरी आगामी दिनमा लुम्बिनीको भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल र तिब्बतको छेङदु विमानस्थल बिचमा कनेक्टिभिटी पनि विस्तार गर्ने विषयमा पनि चर्चा परिचर्चा चाहिँ भएको थियो।
यो आफैमा पनि एउटा मलाई लाग्छ एउटा उच्च तहको कूटनीतिक भेटघाट रहेको थियो। यो शिष्टाचार भेटघाटले आगामी दिनमा चाहिँ मलाई लाग्छ चीन र नेपालका बिचमा र दुवै देशका यी प्रदेशका बिचमा चाहिँ एउटा राम्रो सुसम्बन्ध कायम हुने भन्ने मलाई लाग्छ।
साथै लुम्बिनी प्रदेशको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र तिब्बतको छेन्दु विमानस्थलबीच कनेक्टिभिटी कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल भएको उहाँले बताउनुभयो। उपसभापति बाईले सभामुख घर्तीलाई तिब्बत भ्रमणको लागि निमन्त्रणा समेत गर्नुभएको छ। सो अवसरमा उपसभामुख मेनुका खाँड केसी, प्रदेशसभा सचिव दुर्लभ कुमार पुन, परराष्ट्र मन्त्रालयका शिष्टाचार अधिकृत धनञ्जय मेहता, लुम्बिनी प्रदेशसभाका अधिकृत गिरिराज खनाल लगायतको उपस्थिति रहेको थियो।
यो भ्रमणबाट हामीले चाहिँ धेरै यो लुम्बिनी प्रदेश सभाको टोलीले धेरै उहाँका चाहिँ अनुभवहरू चाहिँ हामीले सिक्ने अवसर प्राप्त गऱ्यौँ र यसका साथसाथै उहाँहरूले चाहिँ मौखिक रूपमा हाम्रो अनरेबल his excellency mister Jiang by ले हामीलाई अथवा चाहिँ लुम्बिनी प्रदेश सभाका मान्य सभामुख सहितको टोलीलाई तिब्बतमा स्वागत गर्ने र आमन्त्रण गर्ने चाहिँ मौखिक चाहिँ जानकारी दिनुभयो, आमन्त्रित गर्नुभयो। त्यसका लागि पनि अब हामी चाहिँ अब यो आगामी दिनमा यो सम्बन्ध अझै थप सुदृढ हुने भन्ने लाग्छ। त्यो कार्यक्रम चाहिँ एउटा शिष्टाचार भेटघाट कार्यक्रम सम्पन्न भयो। तत्पश्चात चाहिँ लुम्बिनी प्रदेश सभाको तर्फबाट माननीय सभामुखज्यूले हाम्रा चिनिया पाहुनाहरूलाई रात्रि भोजको चाहिँ व्यवस्था गर्नुभएको थियो, आयोजना गर्नुभएको थियो। त्यो रात्रि भोजमा चाहिँ सम्मिलित भएर अनौपचारिक हिसाबले पुनः 2-3 घन्टा 2 घन्टा जति चाहिँ छलफल, अनौपचारिक छलफल वार्ताहरू चाहिँ भए र त्यसपछि चाहिँ लुम्बिनी प्रदेश सभाका मान्य सभामुखज्यूले र मान्य उपसभामुखज्यूले मायाको चिनो हस्तान्तरण गरी उहाँहरूलाई चाहिँ आजको दिनको चाहिँ के अरे सो दिनको विराम गर्नुभयो भने अर्को दिन बिहान चिनिया प्रतिनिधिमण्डललाई माननीय सभामुख र माननीय उपसभामुख सहितको टोलीले लुम्बिनी विकास कोषको सहयोगमा लुम्बिनीको चाहिँ मायादेवी मन्दिर परिसर र चिनिया टेम्पलहरू लगायतका चाहिँ विभिन्न मोनेस्ट्रीहरू चाहिँ भ्रमण गराएको थियो।
लुम्बिनी प्रदेश सभाका सदस्यहरूले जनताको भावना र चाहना अनुरूप काम गर्ने लक्ष्य र उद्देश्यका साथ प्रदेश सभामा जनप्रतिनिधिका रूपमा उपस्थित भएको बताउनु भएको छ। समग्र प्रदेशको आवश्यकता र सङ्घीयताको मर्मलाई प्रभावकारी ढङ्गले कार्यान्वयन मार्फत जनतामा प्रदेशका जनप्रतिनिधिप्रति विश्वास जगाउने आफ्नो अर्को उद्देश्य रहेको समेत उहाँहरूले बताउनु भएको छ। आगामी 5 वर्षका लागि प्रदेश सभामा निर्वाचित भएपछि सडक, यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका भौतिक पूर्वाधार विकास र प्रदेश सभामा कानुन निर्माण लगायतका विषयमा आफूले महत्त्वपूर्ण भूमिका खेल्ने प्रतिबद्धता उहाँहरूको छ।
लुम्बिनी प्रदेश सभाका सदस्यहरूले प्रदेशको समृद्धि नै आफ्नो प्रमुख लक्ष्य रहेको बताउनु भएको छ। प्रदेश सभाका सदस्यहरूले प्रदेशवासी जनताको परिवर्तनको चाहनालाई आत्मसात गर्दै समृद्ध प्रदेश निर्माण गर्नु नै आफ्नो मूल उद्देश्य रहेको समेत बताउनु भएको छ। आम प्रदेशवासी जनताको हित र प्रदेशको विकासका लागि आफूहरू प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँहरूले सडक यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका भौतिक पूर्वाधार विकास र अन्य सामाजिक विकास निर्माणमा पनि आफ्नो भूमिका महत्त्वपूर्ण रहँदै आएको बताउनु भएको छ।
कानुन भले जरुरी छ, त्यो कानुन अनुसार नै जनताको सेवा गर्ने हो, त्योतिर जनताको ध्यान अलिक कम देखिन्छ। बौद्धिक सर्कलले पनि अनि त्यतातिर चासो कम दिएको देखिन्छ। आम सर्वसाधारणले त झन् स्वाभाविक रूपमा अब आफ्नो घरमा पानी छैन, आफ्नो गाउँमा पानी छैन, धारा छैन, पानीको धारै आएको छैन भन्छ, अब मन्दिर बनेको छैन भन्छ, बाटोघाटो बनेको छैन भन्छ, स्कुल बनेको छैन भन्छ। आधारभूत रूपमा भन्नुपर्दा गाउँको विकास भएको छैन भन्छ। गाउँको विकास हुनको निमित्त हामीले भोट हालिसकेपछि हजुरले हाम्रो गाउँको विकास गरिदिनुपर्छ भन्छ, त्यो स्वाभाविक हो। त्यसले गर्दा जनताको मुख्य चासो भनेको चाहिँ विकास निर्माण छ र विकास निर्माण भनेको चाहिँ कार्यपालिकाले गर्ने हो, व्यवस्थापिकाले गर्ने होइन। विकास निर्माणकै निमित्त नीति बनाउने हो, विकास निर्माणकै निमित्त कानुन बनाउने हो, तर त्यो कार्यकारी भूमिकामा सरकार हुन्छ र सरकारले हामीले खबरदारी गर्ने, जनताको पक्षमा काम गर, जनताको हितमा काम गर, जनताले दिएको म्यान्डेटको आधारमा काम गर भनेर हामीले सरकारलाई खबरदारी गर्ने हो।
खास गरी आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा विकास निर्माण र प्रदेशसभामा विधि पद्धति र कानुन निर्माण लगायतका विषयमा पनि महत्त्वपूर्ण भूमिका खेलेको दावी उहाँहरूको छ। प्रदेशसभा सदस्यहरूले निर्वाचनका बेला मतदाता समक्ष जाहेर गरेका प्रतिबद्धताहरू, घोषणापत्रमा उल्लेख भएका कुराहरू पूरा गर्न आफूहरू लागिरहेको समेत जानकारी गराउनु भएको छ।
हामी निर्वाचनको क्रममा जनताका घर दैलोमा जाँदा सबभन्दा ठुलो कुरो जनताको विकास निर्माणभन्दा पनि अहिले जनताले आफ्नो जीविका कसरी चलाउने, कसरी बाँच्ने भन्ने समस्याले आम नागरिकलाई पिरलेको अवस्था छ।
प्रदेशसभामा कानुन निर्माण मात्र नभई समग्र प्रदेशसभाको व्यवस्थापन, सचिवालय लगायतका भौतिक संरचना निर्माण लगायतका विभिन्न विषयमा पनि आफूले जनप्रतिनिधिको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उहाँहरूले दावी गर्नुभएको छ। प्रदेशसभामा पेश हुने सबै विधेयकमाथिका छलफलमा सक्रिय सहभागिता जनाउने गरेको उल्लेख गर्दै आफ्नो निर्वाचन क्षेत्रमा रहेका जनताको आकांक्षा, भावना र सम्भावनालाई सकेसम्म सम्बोधन गर्दै आएको समेत बताउनु भएको छ।
प्रदेश सरकारको आफ्नै जिम्मेवारी छ, सङ्घ सरकारको आफ्नै जिम्मेवारी छ। अहिले प्रदेश सभा अथवा प्रदेश सरकारले आफूले प्राप्त गरेको जिम्मेवारी प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सकेन भने जुन एउटा तहको सरकारले जुन जिम्मा दिएको छ त्यो कार्यान्वयन हुन सक्दैन। त्यसपछि नेपालको जुन सामाजिक विविधता छ, सामाजिक विविधताको आधारमा लोकतन्त्र कायम गर्ने, लोकतान्त्रिक शासन प्रणालीलाई अभ्यास गर्ने जुन ढङ्गको परिकल्पना गरिएको छ, यसका निम्ति पनि प्रदेश सरकार प्रभावकारी छ, प्रदेश सभा प्रभावकारी छ।
प्रदेशको संरचना नयाँ अनुभव भएकोले चाहे जति पर्याप्त मात्रामा काम गर्न नसकेको गुनासो पनि सदस्यहरूको रहेको छ। अधिकांश समय नीति निर्माण, विधि र प्रक्रिया निर्माण, भौतिक संरचनाको व्यवस्थापन लगायतका कार्यहरू सबै शून्यदेखि गर्नुपर्ने अवस्था रहेका कारण पनि निर्वाचन अघि आफूले सोचे अनुरूपको कार्यहरू गर्न नसकिएको उहाँहरूको भनाइ छ।
यी विविध सामग्रीसँगै प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधि यति नै। प्रदेशसभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माणबारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए pradeshsabhaparidhi@gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा हामी ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।